Hello, good morning, good morning everyone, नमस्ते, स्वागत छ आजको विकली वेडनेसडे मर्निङको चाहिँ फिजिकल ट्रेनिङको लागि हामी अहिले आइसकेका छौँ अमरसिंह चोक पोखराबाट यता पृथ्वी चोक हुँदै सिजान चोकतिर आइपुगेछौँ भने बोजहरू चाहिँ यहाँ आकाशे पुल युज गरेर चाहिँ पारी तर्दैछ, पारी पुग्दैछ भने कोही यहीँ जाँदैछ, कोही पारी पुगिसकेको अवस्था देखिन्छ हामीले। Okay, Brigade Gorkha Training Centre Amar Singh Chowk पोखरामा छौँ हाम्रो अफिस चाहिँ भने हामी अहिले मर्निङको विकली फिजिकल ट्रेनिङको लागि रोड रनिङ परेको छ आजको दिन भने पारिपट्टि बोइजहरू गइसकेको छ भने चाहिँ ब्रिगेड गोर्खा बोइज मिठो गरी चाहिँ गइरहेछ। यो चाहिँ पोखराको सिजना चोक, पोखराको एक मात्र आकाशे पुल गाइज है यो चाहिँ। माथि चिप्लेढुङ्गातिर जाने बाटो, यता चाहिँ तपाईँको सभागृह अथवा चाहिँ पृथ्वी चोकतिर जाने बाटो पर्छ भने यतातिर उताबाट चाहिँ लेक साइड जाने बाटो, यहाँबाट पनि चाहिँ नि तपाईँको तल चाहिँ नि रत्न चोकतिर जाने बाटो परेको छ। Good morning guys, good morning. अहिले हामी यहाँ जिरो किलोमिटरबाट माथिपट्टि माथि भिन्नवासिनीतर्फ लाग्दैछौँ। बागलुङ हाइवे, पोखराको यो बागलुङ हाइवे 2 लेनको देख्न सकिन्छ भने ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको बोइजहरू चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि तयारी गर्नका लागि चाहिँ अहिले आज विकली वेडनेसडे मर्निङ चाहिँ रोड रनिङ गर्दैछ, रोडको रनिङ। अनि कि डेली ग्राउन्डको ट्रेनिङ भन्दा पनि एक्स्ट्रा आउट रनिङहरू पनि गराउनु पर्ने हुन्छ बोइजहरूलाई रिफ्रेसमेन्टको लागि specially. Okay, thank you so much. Continue भइरहेछ हाम्रो।
सो गाइज, अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ जिरो बाटाभित्र छिरिसक्यौँ। यो चाहिँ बागलुङ जाने हाइवे हो। अनि हामी चाहिँ हाइवे युज गरेर बिन्दावासन जाँदैछौँ। हाम्रो केटाहरू अगाडि दौडिरहेको छ।
अनि अब हाम्रो डेस्टिनेसन पनि आउन लागिसकेको छ, धेरै छैन, जस्ट 10, अलि मलाई आएन है, 10 किलोमिटर त 10 किलोमिटर जति होला मेरो विचारमा चाहिँ। एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन। केटाहरू फुल्ली जोसमा छ होइन त? हो, दुईजना मात्र बोल्छ है फेरि। ल यहाँनिर चाहिँ म छेक्न पर्ने हुन्छ हल्का केटाहरू। ल अहिले चाहिँ हामी यहाँ पानी ट्याङ्कीसम्म आइसकेको छौँ र मैले चाहिँ अघि 10 किलोमिटर भनेको थिएँ, त्यो चाहिँ मलाई हल्का डिस्टेन्सको बारेमा अलिकति ज्ञान नभएर त्यस्तो भनिदिएँ। 10 किलोमिटर त धेरै टाढा हुन्छ नि त होइन, धेरै छ। त्यहाँदेखि चाहिँ लगभग 2-3 किलोमिटर थियो होला। अब चाहिँ ठ्याक्कै कति भनौँ अब थाहा छैन मलाई, त्यो चाहिँ म भन्दिनँ। अनि सकिन्छ। अब गई महिना पनि लाग्यो, त्यही भएर केटाहरूको पसिना र मेरो अनुहार पनि हेर्न सकिन्छ, निकै नै पसिना आइरहेको छ। केटाहरू चाहिँ फुल्ली जोसमा भागिरहेका छन् भने हामी पनि बाटो हेर्दै फुल सेफ्टीको साथमा हाम्रो केटाहरूलाई चाहिँ दौडाइराखेको छौँ। यो चाहिँ हाम्रो हरेक बुधबार चाहिँ यसरी रोड रनिङ लगाइन्छ, किनभने कति अब धेरै रोड के अरे ग्राउन्डमा मात्र भाग्दा भाग्दा केटाहरूलाई झ्याउ लाग्ने हुन्छ। त्यही सोचेर चाहिँ हाम्रो गुरुजीले चाहिँ हप्ताको एक दिन चाहिँ रोड रनिङ लाने गर्नुहुन्छ है। सक्नुहुन्छ केटाहरू, आमा फुल्ली ह्यान्डसम ह्यान्डसम छ है केटाहरू पनि यहाँनिर। धावकमा धावक, ह्यान्डसममा ह्यान्डसम, ट्यालेन्टमा ट्यालेन्ट, सबै गुण भरिएको केटाहरू छ ब्रिगेडमा चाहिँ। यदि हजुर नयाँ हुनुहुन्छ भने हजुर पनि आउन सक्नुहुन्छ, एकदमै खुल्ला छ है त। हस् त, धन्यवाद।
मन्दिर प्रवेशद्वार हामी प्रवेश गरिसकेको छौँ फाइनल्ली वृन्दावासिनी मन्दिर।
ल अब चाहिँ हामी अब के छ त भन्ने कुरा हामी सबै भिडियो
यता यता यो के के किन्ने सायद यो खेलाउने कुरा होइन,
एकदम प्योर है आर्मीको लागि। हेर्नु त
यो चाहिँ भोलि पछि दुश्मनहरूलाई।
वारमा जान लागि काम लाग्छ है।
यो एकदमै राम्रो छ यो डोजर पनि होइन, धेरै डिजेल पनि खाँदैन होइन।
यो चाहिँ हाम्रो हुन गइरहेको कुनै फाइटमा यो हेलिकप्टर काम लाग्छ। यही हो त्यो।
रसिया र युक्रेनको लडाइँमा उ गर्ने काम लाग्छ।
यही हो। यही हो हामीले चलाउने गन चाहिँ यही हो, यही हो, यही हो
यही हो, यही हो, ए हामी लहरे भएपछि पाउने गर्ने यही हो।
गन यही हो।
यो गर्लफ्रेन्डलाई बर्थडे गिफ्ट होइन दिनु सक्नुहुन्छ। एकदमै राम्रो छ, ब्याट्रीवाला हो, पखेटा पनि हल्लिन्छ।
हजुरहरूले यो चाहिँ हाम्रो
यता यो चाहिँ गाडीमा राख्न पाउँछ।
हजुर यो चाहिँ हाम्रो वृन्दावासिनी ठ्याक्कै पछाडि अन्टीको पसलमा पाउन सक्नुहुन्छ।
र अन्टीलाई सम्पर्क गर्नु होला। अन्टीको नाम चाहिँ पसल नम्बर 17।
पसल नम्बर 17, पसल नम्बर 17, 17 उता अलि
ल
होइन, नाम पनि थाहा हुनु पऱ्यो नि त आन्टीको। आन्टीको नाम
अन्टीको नाम चाहिँ ल यहाँ आएर चाहिँ
लिनु श्रेष्ठ।
सबैजना आइदिनु होला।
यहाँ सामान किनिदिनु होला।
टक्क राम्रो राम्रो हजुरलाई एकदम राम्रो मूल्यमा पाउनुहुन्छ।
20% अफ होइन।
ब्रिगेडको नाम लिनुभयो चाहिँ हजुरलाई चाहिँ केही डिस्काउन्ट हुनेछ।
अब त भिडियो गर्नु परेन होला भाइ।
गाइज अहिले चाहिँ हामी फाइनल्ली यहाँ बिन्दबासिनी मन्दिर आइपुग्यौँ। अब चाहिँ हामी माथि चढ्दैछौँ सिँढी। लेफ्ट साइडबाट बोज है, लेफ्ट साइडबाट। ब्रिगेडको बोजहरू चाहिँ यहाँ आइसक्यौँ फाइनल्ली है। माथिपट्टि मन्दिरतिर लाग्नेछौँ हामी। ल गाइज फाइनली हामी यहाँ बिन्दबासिनीको गेटमा आइपुग्यौँ। बोजहरू यता बसिरहेछ, गेटैमा रहेको रुख र साथमा चाहिँ यहाँ हाम्रो विदेशी पाहुनाहरू पनि यहाँ हुनुहुन्छ बिन्दबासिनी भेजिरार्थ दर्शन गर्नका लागि। बोजहरू यहाँ छ। ल बोज तिमीहरू भित्र जान्न क्या हो? जानु पऱ्यो बाबु, जानु पऱ्यो। यहाँसम्म आएर नि भित्र गएन भने होइन, जानु पऱ्यो नि। केटाहरूले पुरा पुरा चाहिँ डिसिप्लिन फलो गरिसकेको छ। जुत्ता चप्पल यता राख्नुपर्ने हुन्छ है। चट्ट अब मन्दिरतिर लागे केटाहरू चाहिँ। ल गाइज बोजहरू फाइनली आइसकेको छ यहाँ मन्दिरमा भने दर्शन गर्दैछ बोजहरूले, ब्रिगेड गोर्खा बोजहरू। आज मिति 2081 साल फागुन महिनाको आज 28 गते ब्रिगेड गोर्खा बोजहरू फाइनली मन्दिरमा है, बिन्दबासिनी मन्दिरमा आइसकेका छन्। लाउरेहरू पुरा लाइनमा बसेको छ त, लाइन बसेर पुरा मन्दिर दर्शनका लागि लाइन बसिरहेछ, देखिरहेछौँ हामीले यहाँनिर। चिसो चिसो छ यतापट्टि, अरूपट्टि छ मेन बिन्दबासिनी मन्दिर चाहिँ। नेपालको विभिन्न जिल्लाबाट धेरै टाढा टाढाबाट आउने बाबुहरू हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको बोजहरू है, आफ्नो लक्ष्य आफ्नो सपना पुरा गर्नका लागि धेरै टाढा टाढाबाट आएर यहाँ मेहनत गर्दैछ बाबुहरू भाइहरू। इन्टेक 2026 को लागि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भर्ती हुनका लागि यताबाट निस्किँदैछ। आफ्नो सपना आफ्नो लक्ष्य पुरा गर्नका लागि आफूले देखेको आफ्नो फ्यामिलीले देखेको सपना जुन लाउरे हुने सपना र साथमा चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुरमा भर्ती हुनका लागि भाइहरूको यो जोस, यो जाँगर, यो मेहनत तह प्रयास छ। यहाँ चाहिँ हाम्रो धेरै ठाउँबाट है विश्वभरिबाट पनि आउने गर्छन् भक्तजनहरू। आज यहाँ आजको यो बुधबार दिनको चाहिँ यो दृश्य यस्तो देखिरहेछौँ। आज 81 फागुन 28 गते बुधबारको चाहिँ यो बिन्दवासिनी मन्दिरको चाहिँ दृश्य। नेपालको झन्डा पनि देखिरहेछौँ हामीले एकजना बुवासँग। भाइहरू लाइन बसेर चाहिँ दर्शन गर्दैछ गाइज है। ब्रिगेड गोर्खा बोइज, लक्ष्मीनारायण, राधा कृष्ण, सीता र राम। चाहिँ मिठो धुप बलिरहेछ, मान्छेहरूको आस्था। चाहिँ कोही चाहिँ यहाँ मन्दिरमा लाइन बसिरहेछ है। ब्रिगेड गोर्खा बोइज आफूले गरेको दुःख मेहनतको फलको आशा गर्दै भगवान्सँग प्रार्थना गर्दै हाम्रो brigade Gorkha boys British army र सिङ्गापुरको लागि तयारी गरिरहेको हाम्रो भाइहरू आफ्नो मनले सोचेको र भगवान्सँग मागेको मनोकामना पुरा होस्। जय बिन्दवासिनी। यतापट्टि अस्थायी प्रहरी पोस्ट पनि देखिरहेछौँ हामीले सुरक्षाका लागि, एकदमै राम्रो है। मन्दिर दर्शन गर्दैछ हाम्रो ब्रिगेड गोर्खाको लाउरेहरू है। The main Bindabasini मन्दिरको मेन चाहिँ हो।
के भन्दैछ बलालले यहाँ?
ओके, आशिष डाँगी बाबु होइन?
हजुर गुरुजी।
अनि आज बिन्दवासिनीको हाम्रो रोड रनिङ परेको थियो, बिन्दवासिनी मन्दिरमा आछौँ। भर्खरै मात्रै कम्प्लिट भयो के अरे हाम्रो रोड रनिङ यहाँसम्मको होइन?
यस सर।
अनि कस्तो भइरहेछ तयारीहरू? अब सेलेक्सन पनि नजिकै छ।
राम्रो भइरहेछ गुरुजी सबै चिजहरू, अनि एजुकेसन नि मेरो राम्रो भइरहेछ।
हौ, अनि अनलाइन फर्म फिलअप गर्यो तिम्रो?
हजुर गुरुजी, फरक गुरुजी।
गरिसक्यो होइन?
हजुर।
अब फेज 1 सेलेक्सनको लागि डेटहरू पनि आउँदैछ, नजिकै छ। सेलेक्सनको लागि तयारी गर्दै गर्दा ब्रिगेड गोर्खामा बसिराख्दा कस्तो चाहिँ नि भइरहेछ तिम्रो चाहिँ अप्ठ्यारो, गाह्रो, साह्रो, सजिलो होइन? त्यो कुराहरू क्लियरिफाई गरिदेऊ त बाबु ल तिम्रो तर्फबाट।
हजुर गुरुजी।
हजुर।
मलाई चाहिँ फर्स्टमा चाहिँ आउँदा चाहिँ हल्का हुन्छ नि एक हप्ता जति चाहिँ अलिक गाह्रो नै भएको थियो घरदेखि, अनि एकदमै घरको जस्तै वातावरण आयो। अनि जस्तै मेरो दाइ गुरु ए ट्रेनर दाईहरू चाहिँ मेरो आफ्नै दाइ जस्तो, गुरुजी पनि आफ्नै मान्छे जस्तो चाहिँ भएर चाहिँ, अनि होस्टेल चाहिँ मेरो अहिलेको लागि चाहिँ मेरो होस्टेल चाहिँ आफ्नै घर जस्तो लाग्छ। अनि त्यही हो, एकदमै राम्रो छ, मलाई पहिलाभन्दा धेरै चेन्जहरू आएको छ। अनि
उसहरूमा तिम्रो चाहिँ नि फिजिकल फिटनेसमादेखि लिएर चाहिँ एजुकेसनको चाहिँ टेस्टहरूमा राम्रै भइरहेछ नि होइन?
हजुर गुरुजी,
भन्न मिल्छ तिम्रो अहिलेसम्मको हाइएस्ट मार्क्स कति आएको छ म्याथमा? 15मा
15मा 13 आएको छ गुरुजी।
15मा 13 आएको छ है।
हजुर।
इङ्ग्लिसमा 20मा 18सम्म आएको छ।
20मा 18 आएको छ गुरुजी। हजुर।
हेभिङ 12 हाने त पास हो, तर त्योभन्दा बढी कतिसम्म हानेछ?
मेरो बेस्ट 21 छ गुरुजी।
21सम्म हानेछ, राम्रो छ।
हजुर।
अनि 800 मिटरको टेस्ट पनि त हानिरहेछौँ हामीले होइन?
हजुर गुरुजी।
यसमा चाहिँ तिम्रो 2:30 त जस्ट पास हो, कतिसम्म चाहिँ बेस्ट हानेछ?
हजुर। 2:13 सेकेन्ड गुरुजी हान्छ गुरुजी।
2:13 राम्रै रहेछ भनेपछि अझै योभन्दा राम्रो गर्नु बाबु, कन्टिन्यू गर्नु।
हजुर।
आशिष डाँगी ठुलो सपना बोकेर आएको छ होइन?
हजुर गुरुजी। हजुर गुरुजी।
आफ्नो सपना, बाबा आमाको सपना चाहिँ पुरा गर्नु। ल, बेस्ट अफ लक आशिष डाँगीलाई।
Thank you Guruji.
Okay, Rohit Rana बाबु होइन?
हजुर गुरुजी।
कुन डिस्ट्रिक्ट हो?
बागलुङ जिल्लाबाट गुरुजी।
बागलुङ जिल्ला है।
हजुर।
बागलुङ कुन ठाउँ हो भन्न मिल्छ?
काटेखोला गाउँपालिका 3 बागलुङ।
ए, अनि तयारी ब्रिटिस आर्मीको लागि हो कि सिङ्गापुर पुलिस फोर्सको लागि हो?
ब्रिटिस आर्मीको लागि गुरुजी।
ब्रिटिस आर्मीको लागि। योभन्दा अगाडि देखाइ देखाइन तिमीले?
देखाएको छैन गुरुजी, फर्स्ट इन्टरभ्यू।
देखाएको चाहिँ फर्स्ट एटेम्प हो।
हजुर।
के कसरी थाहा पाएर आइपुग्नु भयो त ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर पोखरामा?
मलाई चाहिँ आर्मीको लागि चाहिँ पहिल्यैदेखि नै एकदम इन्ट्रेस्ट थियो गुरुजी। अनि पहिल्यैदेखिको इच्छा भएको हुनाले चाहिँ मैले धेरै ट्रेनिङ सेन्टरहरू चाहिँ हेर्ने गरेको थिएँ, भिडियोहरू यताउति टिकटक अनि वेबसाइट्सहरूबाट। अनि हाम्रो दाईहरू पनि भर्ती लाग्नु भएको थियो, अनि उहाँहरूबाट नै केही सल्लाहहरू लिएको थिएँ। अनि त्योबाट मलाई चाहिँ हेर्दाखेरि चाहिँ आफूलाई एकदमै मनपर्ने चाहिँ ब्रिगेडै थियो गुरुजी। पहिलेदेखि नै भिडियोहरू हेरिरहेको थिएँ, लाइक गरिरहेको थिएँ।
ए मनै पऱ्यो है।
अनि त्योबाट चाहिँ अनि
भनेपछि तिम्रै आफ्नै चोइसमा हो के तिमी सामाजिक सञ्जालबाट हेरेर यहाँसम्म आयो?
हजुर गुरुजी, हजुर गुरुजी।
के कति महिना भयो brigade Gorkha training centre join गरेको चाहिँ?
अब 3 महिना पुरा हुन्छ गुरुजी।
3 महिना पुरो हुन्छ है।
हजुर
तयारी कस्तो छ? सबै फिजिकल फिटनेसतिर पास भइरहेछ?
हजुर गुरुजी।
ओके, अनि एजुकेसन साइडमा राम्रै भइरहेछ?
एजुकेसन पनि राम्रो छ गुरुजी। हजुर
कतिसम्म ल्याएछ भन्न मिल्छ? ब्रिटिस आर्मी भनेपछि फुल मार्क्स 15 होइन म्याथमा कति ल्याएछ 15मा हाइएस्ट?
हजुर हजुर। 14सम्म हाइएस्ट ल्याएको छु,
14सम्म हानेको छ, ठिक छ। अनि यतापट्टि इङ्ग्लिसमा 20 मार्क्सको हाइएस्ट मार्क्स कतिसम्म ल्याएछ?
19सम्म ल्याएको छु।
19 भनेपछि धेरै राम्रो गरेर रहेछ। तिमी सरकारी पढेको कि बोर्डिङ पढेको बाबु?
बोर्डिङ परेको गुरुजी।
बोर्डिङ पढेको, ओके ठिक छ। कुन बोर्डिङ हो नाम भन्नुहोस् त मलाई, कुन ठाउँमा?
कालीगण्डकी हायर सेकेन्डरी स्कुल बागलुङमै,
बागलुङ कुन ठाउँमा लोकेसन?
बजारमै छ गुरुजी।
है बजारमै छ। जे होस् पढ्न राम्रै पढेर रहेछ। अनि फिजिकलमा 800 मिटरमा कतिसम्म ल्याएछ पास टाइम चाहिँ?
2 minute 25 second.
25 just pass भएर रहेछ होइन।
हजुर,
2:30 हान्यो भने त पास हो। अनि साथमा यतापट्टि पुलअपहरू कति पुरा छ हेभी?
14सम्म हानेको छु गुरुजी।
14सम्म जस्ट पास रहेछ। फिजिकलमा अलिक कम रहेछ भन्ने देखेँ। हुन त योपालि इन्टेक 26मा भर्खरै जोइन भएको, त्यही भएर पनि होला होइन।
हजुर गुरुजी।
कतिपय दायाहरू त पुरानोहरू छन्, उनीहरूले त राम्रो पनि हान्छन् अझै होइन।
हजुर,
अनि बसाइ कस्तो छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा?
एकदमै राम्रो छ। अब जहाँ गए पनि दुःख त आफैले नै गर्ने हो, त्यही भएर अब सबै कुरा खोजेर पनि भने जस्तो हुँदैन, त्यही भएर आफैले जानेर गर्नुपर्छ।
दुःख आफै गर्ने हो, हुँदैन। सबै चिज राम्रो खोज्न थाल्यो भने मतलब बस्नका लागि राम्रो खोज्न थालेपछि त होइन घरमै बसे नै भइहाल्यो होइन।
हजुर
एकदमै व्यवस्थित त घरमा मात्रै हुन्छ। त्यो कारणले छोरा मान्छे भइसकेपछि घर छोडेर निस्किसकेपछि दुःख सुख जे पनि परि आइपर्छ, सबै कुरो सामना गर्न सिक्नु पऱ्यो छोरा मान्छे चाहिँ होइन बाबु?
हजुर गुरुजी।
ओके, राम्रो छ। आफ्नो सपनाहरू पुरा गर्नु पऱ्यो होइन, आफूले सोचेर आएको टार्गेट गरेर आएको कामहरू पुरा गर्नु पऱ्यो। Okay, best of luck Rohit राणालाई।
Thank you Guruji.
Good morning everyone, तपाईँलाई हाम्रो यो गुरुजीको भ्लगमा स्वागत छ। आज चाहिँ हामी विकली वेडनेसडेको रोड रनिङमा आएको छौँ बिन्दावासिनी मन्दिरमा। हाम्रो साथीहरू छ।
एकदम रमाइलो भएको छ है, एकदम रमाइलो। अनि के भन्ने, मन्दिरमा चाहिँ आज गुरुजीले ल्याउनु भएको छ, एकदम खुसी लागेको छ है विद्यावासिनी मन्दिरमा।
ल अनि कस्तो लागेको छ तैँले आजको रोड रनिङमा?
रोड रनिङ के भयो, मन्दिर आयो, मन्दिर दर्शन गर्न आएको थिएँ।
अनि यता भरतलाई
एकदम राम्रो,
अनि यता सोल्टीलाई हाम्रो कस्तो लाग्यो?
हजुर राम्रै छ।
हो, यता हाम्रो नयाँ हाम्रो सुजन भाइ हो।
धेरै राम्रो छ, धेरै धेरै
यता अनि हाम्रो यता ह्यान्डसम अन्सुल।
बान्द्रे भाइ।
धेरै राम्रो छ है।
अनि हामी चाहिँ अहिले दर्शन गरिसक्यौँ मन्दिरमा। अब चाहिँ केही बेरमा हामी चाहिँ होस्टेल जान्छौँ। कोही साथीहरू चाहिँ दर्शन गर्दैछ मन्दिरमा।
बोइजहरू चाहिँ लाइन बसिरहेछ अझै नि मन्दिर दर्शन गर्नका लागि। लाउँदैछ कोही त्यता लस्करै लाइनमा छ यहाँ केटाहरू चाहिँ। फेरि आमा ब्रिगेड गोर्खाको लाउरेहरू बोइजहरूको दर्शन चलिरहेछ मिठो गरी आफ्नो सपना आफ्नो मनको मनोकामना माग्दैछ। मनोकामना पुरा पनि होस् बाबुहरूको।
ल अब चाहिँ हामी फेरि अर्को मन्दिरमा दर्शन गर्न आइरहेका छौँ। यता साथीहरूले भ्यू हेर्दैछ।
झन् यो स्पेसल हो नि, हो स्पेसल। चाहिँ माथिपट्टि उसमा भ्यू टावरमा नि गएर हेर्दैछ है केटाहरूले। कोही यहीँ बसिरहेछ लाइनमा। केटाहरू लाइन बसिरहेछ है अझै पनि दर्शनको लागि लाइनमै छ केटाहरू।
यहाँ चाहिँ हाम्रो बोइजहरूले टिका लगाइराखेको छ। कस्तो लाग्यो आजको रोड रनिङ?
दर्शन पनि गर्न पाइयो होइन मन्दिरको?
म त उता हामी त उता लाग्छ भन्ने सोचेको थियो, लेक साइडतिर के दर्शन गर्न एक्कासी दर्शन गर्न पाइयो, राम्रो भयो।
कता? लेक साइडतिर, तर यता आउँदा राम्रो भयो झन्। अनि यता हाम्रो रुद्र बुढाथोकी कस्तो भयो त नि आजको रोड रनिङ?
राम्रो भइरहेछ।
ल
हामी चाहिँ अहिले वृन्दावसी मन्दिरमा छौँ।
हजुर,
यो पोखरामा पर्दछ। यहाँ चाहिँ आउनु होला यदि, यहाँ चाहिँ राम्रो छ, हेर्न सक्नु।
ल दर्शन गर्नको लागि ठिक छ।
ओके बाबु, विष्णु थापा होइन बाबु?
हजुर गुरुजी।
कुन जिल्ला हो?
म्याग्दी गुरुजी।
म्याग्दी जिल्ला।
हजुर गुरुजी।
म्याग्दी कुन ठाउँ हो?
म्याग्दी अर्जम रत्नेचरमाथि।
हो, तिमी त यो पालि देखाउने होइन, अर्को पालि देखाउनका लागि तयारी गरिरहेछ होइन?
हजुर। हजुर गुरुजी। हजुर गुरुजी।
अहिले कतिमा पढ्दैछ तिमी?
अहिले 12 प्लस
12 पढ्दैछ।
गरेर आएको गुरुजी।
गो 12 नि सक्यो?
हजुर गुरुजी।
आमा, यति कलिलै उमेरमा 12 पनि भ्यायो, एकदम छिटो पढाएर रहेछ क्या तिमीले त बाबु होइन?
हजुर हजुर।
ए कुन ठाउँ पढेको तिमीले?
12 10 प्लस चाहिँ बागलुङ विद्या मन्दिर।
बागलुङमै पढ्यो, 10 प्लस चाहिँ हो।
हजुर हजुर।
बागलुङ के भन्नुभयो?
विद्या मन्दिर।
अब तिमी त इन्टेक 2027 को लागि है अहिलेदेखि तयारी गरिरहेछ।
हजुर गुरुजी। हजुर गुरुजी।
ओके, भन्नु मतलब एक वर्ष अगाडि नै उमेर पुग्नुभन्दा अथवा चाहिँ लाउरे देखाउनुभन्दा एक वर्ष अगाडि नै आएर चाहिँ ट्रेनिङ गरिरहेछ है।
हजुर।
तिमी कसरी थाहा पाएर आयो त यहाँसम्म ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरसम्म चाहिँ?
मैले चाहिँ हेरिरहेको थिएँ टिकटकमा पनि हेर्थेँ, अनि साथी पनि आएपछि अनि।
टिकटकमै हेर्थ्यौ? ए साथी पनि यहीँ छ?
हजुर।
के नामको साथी छ यहाँ चाहिँ?
सुशील थापा।
सुशील थापा छ।
हजुर गुरुजी।
ए आफ्नै नजिकको साथी हो कि कता के हो?
गाउँकै। हजुर गुरुजी।
गाउँकै हो?
हजुर।
ए उसले यहाँ आयो अनि तिमी नि जाऊँ न त त्यहीँ भनेर आयो।
हजुर गुरुजी।
ए तिमीले सोधे सोधेन राम्रो रहेछ कस्तो रहेछ भनेर सोधे सोधेन?
सोधेको हो, ठिकै छ भन्दै।
ठिकै छ भन्यो।
हजुर हजुर।
अनि तिमीलाई कस्तो भयो त? तिमीलाई ठिकै छ भयो कि राम्रै लाग्यो कि नआए नि हुने रहेछ जस्तो भयो?
मलाई नि राम्रै लाग्यो सर।
राम्रै लाग्यो।
हजुर।
ए ठिक छ विष्णु, हेभिङहरू त पास गरेछ क्या तिमीले त होइन? कति हान्छ हेभिङ?
9 गुरुजी। 8 हो गुरुजी।
8 हान्छ, पास भएको छैन।
हजुर।
कति हान्यो भने पास हुन्छ थाहा छ?
थाहा छ गुरुजी।
कति हान्नुपर्छ?
12 गुरुजी।
12 हान्नुपर्छ है।
हजुर।
आमामा, यति कलिलो उमेरमै ठुलो सपना बोकेर अगाडि बढेछ। ठिक छ बाबु, राम्रो गर्दै जाऊ, राम्रो हुन्छ है त।
हजुर गुरुजी।
ल बेस्ट अफ लक, आउँदो इन्टेक 2027 मा भर्ती हुनुपर्छ बाबु है त।
है, धन्यवाद गुरुजी।
ओके ल, thank you.
बुद्धि गुरुङ आउनुभएछ है, भर्खर दर्शन गरेर टिका लाउँदै हुनुहुन्छ। ल अब चाहिँ हामी होस्टेल जान्छौँ होइन, दर्शन सकियो, सबै कोहीले दर्शन गर्दैछ भने
हो, हामी चाहिँ गरिसक्यौँ। अब हामी टक्क
टक्क लाएर होस्टेल जान्छौँ र होस्टेल गएर हाम्रो क्लासहरू सुरु हुन्छ, क्लास भेट्नु पुग्नुपर्छ।
आशा छ मागेको सबै पुरा हुनेछ।
सबै आफ्नो उहरू सब उहरू मागेको छौँ, पुऱ्याउनु हुन्छ होला भगवान्ले, र हामी पनि गर्नेछौँ त्यही अनुसार। अब चाहिँ हामी होस्टेलतर्फ जानेछौँ। यहाँ चाहिँ भ्यू पोइन्ट रहेको छ। हजुरहरूलाई अब बाटोमा भेट्छौँ है त।
फाइनली म पनि यता भ्यू टावरतिर आइसक्यौँ भने यता बोइजहरू चाहिँ भ्यू हेर्दैछ। यहाँबाट देखिरहेछौँ फर्स्ट अफ अल त सनराइज, तर अलिक बाधा लागिरहेछ भने भ्यूहरू देखिरहेछौँ। यो बिन्दवासिनी मन्दिरको परिसर, बोइजहरूको यो फोटो सेसन चलिरहेछ। यता माथितिर देखिरहेछौँ हामीले सरङकोट जाने बाटो, यो चाहिँ सरङकोटतिर लाग्ने बाटो हो। र यता पनि बिन्दवासिनीको मन्दिर देखिरहेछौँ हामीले। यहाँबाट यस्तो दृश्य चाहिँ भाइहरू फेरि आइरहेछ माथि अझै नि। अब चाहिँ हाम्रो होस्टेलतिर ब्याक अनि फर्किने टाइम भइसकेको छ। अब केही समयमा हामी फर्किनेछौँ। मन्दिर यस्तो देखिरहेछ गाइज है। ओके, भ्यूहरू देख्न सकिन्छ पोखरा बिन्दवासिनी वरिपरिको भ्यूहरू है। बोजहरूको फोटो सेसन चलिरहेछ। ओके बाबु, हर्षित ओली होइन?
हजुर गुरुजी।
कुन जिल्ला बाबु?
बर्दिया जिल्ला गुरुजी।
बर्दिया कुन ठाउँ?
बर्दिया गुलेरा 4, बर्दिया तुलसीपुर गुरुजी।
गुलेरिया 4 तुलसीपुर।
तुलसीपुर। हजुर गुरुजी।
ओके, अनि कति भयो ब्रिगेड गोर्खा जोइन गरेको चाहिँ?
ब्रिगेडमा जोइन भएको गुरुजी 5 महिना जति भयो।
5 महिना जति भइसक्यो है।
हजुर गुरुजी।
आज रोड रनिङको दिन छ, अनि कस्तो भयो आजको रोड रनिङ तिमीलाई चाहिँ?
हजुर, एकदमै राम्रो भइरहेछ गुरुजी।
राम्रो भयो, रमाइलो भयो साथीभाइसँग सँगसँगै।
हजुर गुरुजी।
जहिले ग्राउन्डमा कुद्दा कुद्दा होइन गाह्रो हुन्छ भने हप्ताको एक दिन चाहिँ हामीले आउट रनिङ ल्याउने गर्छ।
हजुर गुरुजी। हजुर,
र साथमा अनि हर्षित ओली, अनि कस्तो भइरहेको छ तिम्रो तयारीहरू? अब फेज 1 सेलेक्सनको लागि नि नजिकै समयहरू आइसकेको छ,
एकदमै राम्रो भइरहेछ गुरुजी। पढाइहरू पनि एजुकेसनहरू ब्रिटिसमा गुरुजी।
राम्रो भएछ। ब्रिटिसमा देखाउने कि सिङ्गापुरमा? ब्रिटिसमा है।
हजुर,
अनि कसरी थाहा पाएर आउनुभयो यहाँसम्म चाहिँ?
मैले गुरुजी टिकटकमा युट्युबहरूमा हेर्दै गर्थेँ ब्रिगेड गोर्खाहरू, अनि त्यसपछि राम्रो लाग्यो गुरुजी, आएर पनि एकदमै राम्रो लाग्यो।
अहिलेसम्म तिमीलाई सेटिस्फाई छ?
हजुर गुरुजी, एकदम राम्रो, एकदम राम्रो गुरुजी, एकदम सोचेभन्दा राम्रो भइरहेछ।
ओके, प्रोग्रेसहरू भइरहेछ कि नै है? कस्तो भएछ? हेभिङ कतिसम्म हानेछ? हाइएस्ट 21सम्म हानेछ।
ह्याभिङ गुरुजी 21सम्म भएको छ। हजुर गुरुजी।
ओके, राम्रो रहेछ। 800 मिटरको रनिङ
800 मिटर रनिङ 18 गुरुजी।
18, 2:18सम्म हानेछ है।
हजुर,
ओके, ठिक छ। अनि यस्ता म्याथमा इङ्ग्लिसमा कस्तो भइरहेछ? कति कति ल्याइरहेछ ब्रिटिस भनेपछि 15 म्याथमा, इङ्ग्लिसमा चाहिँ 20 भनेपछि फुल मार्क्स त्यति भने कति ल्याएछ त म्याथमा?
एकदम राम्रो। अब हजुर गुरुजी, 11 गुरुजी म्याथमा ल्याएको छ।
11सम्म आएछ, अलिक कम भयो नि त 11 भनेपछि होइन।
हजुर गुरुजी, इङ्ग्लिस 17 गरेँ।
अनि इङ्ग्लिसमा 17सम्म ल्याएछ।
हजुर
ओके, ठिक छ। इङ्ग्लिसमा चाहिँ अझै योभन्दा राम्रो ल्याउनु पऱ्यो बाबु होइन, भर्ती हुनका लागि त अझै योभन्दा राम्रो ल्याउनुपर्छ है त।
हजुर गुरुजी। हजुर गुरुजी, ल्याउनुपर्छ।
अनि अब नजिकै छ आउँदै गरेको फेज 1 सेलेक्सन, यानि कि इन्सेक 2027मा भर्ती भएर देखाउनु पऱ्यो बाबु होइन।
हजुर गुरुजी, यस्तै
ओके, ल यो भिडियो मार्फत कोही साथीभाइलाई भन्न मन लाग्यो भने के भन्न चाहनुहुन्छ?
अब एकदमै राम्रो छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरहरू, आउनु होला हजुरहरूको। अब देख्नुभयो हुन्छ युट्युबहरूमा पनि गुरुजीले हालेको हुनुहुन्छ भिडियोहरू, एकदमै अब सबैको अब एकैचोटि त हुँदैन, अब बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै जान्छ र राम्रो पनि हुँदै जान्छ र एजुकेसनहरू पनि राम्रै छ, सबै राम्रो छ गुरुजी।
ओके, अनि फ्यामिलीलाई सम्झिरह होला, मोबाइलहरू त बन्द छ, के भन्न चाहनुहुन्छ बाबा मम्मीलाई भन्नु पऱ्यो भने?
हजुर गुरुजी, अब पहिला त अवसर गुरुजी मम्मीलाई एकदमै सम्झिरहेको छु र बाबालाई पनि र घर परिवारलाई सबैलाई, र अब आशा छ कसरी पनि भर्ती लगाएर आउनेछु म भनेर।
ल ओके, ल अब छोराले यदि मम्मी बाबाले भिडियो हेरिरहेछ भने छोराले दुःख गर्दैछ, नआत्तिनुहोस्, ढिलो चाँडो गरेर देखाउने छु, छोराले बोलेर भन्दा गरेर देखाउने छु होइन बाबु?
हजुर हजुर, गरेर हजुर गुरुजी, गरेर देखाउनुहुन्छ।
ओके, बेस्ट अफ लक। इन्सेक 2027मा भर्ती भएर देखाउनेछ हर्षित ओलीले। चाहिँ अब चाहिँ हामी हिँड्न लाग्छौँ यहाँबाट, बिन्दबासिनी मन्दिरबाट अब होस्टेलतर्फ लाग्यौँ है।
हजुर गुरुजी।
आमामा कति राम्रो फुल फुलिरहेछ हरियाली है, भन्ने मतलब अब बिस्तारै पालुवाहरू पलाउँदैछ। अझ फागुन महिनाको 28 गते, अब फागुन महिना सकिँदैछ भने अब चैत वैशाख वसन्त ऋतु पनि आउँदैछ।
Hello everyone, we all Brigade boys arrived in Bindabasini temple.
Hey guys, अब चाहिँ हामी होस्टेलतर्फ जाँदैछौँ। ल जाउँ ल। यता हेर ह्यान्डसम धावक है फेरि यो चाहिँ अबको अपकमिङ। अब कोही भने दर्शन गर्न आइराख्नु भएको छ भने हामी चाहिँ जाँदैछौँ। ल यता बजै पनि आउनुभएको छ। ल बिस्तारै जानु है बजै। जानु। आच्छी बजैले त नानी पो भन्नुहुन्छ त, अन्त मायाले होला नानी पो भन्नुहुन्छ त। हाम्रो बाघहरू आउँदैछ।
सानै हो बाघै हो।
सानो भयो नि बाघ चाहिँ यहाँ छ कि फेरि।
भयो क्या भयो यार। बागलुङको
बागलुङको बाघै हो तर सानो बाघ।
सानो बाघ। रुम नम्बर 3।
यता बिग बाघ, बिग टाइगर यता।
त्यो केटी कस्तो त्यो केटी कस्तो स्माइल दिए बुद्धिलाई, बुद्धिलाई कस्तो स्माइल
खै त अनि हाम्रो अर्को बाघ कता गयो?
जर्मन सेफर्ड सोल्टी
खै जर्मन सेफर्ड हो।
German shepherd.
ल
हामी बिन्दाबासिनी मन्दिरमा आएको छौँ र आज रोड रनिङ परेकोमा एकदमै राम्रो र हेर्नु सक्नुहुन्छ हाम्रो टिकापुरको धावक। केही भन्न चाहनुहुन्छ हजुर? टिकापुरको धावक एकदमै आगो रनिङ ह्याभिङ एजुकेसन कस्तो भइरहेको छ तपाईँलाई ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा बसेर?
भो भाइ, एकदम बवाल छ, एकदम राम्रो।
एकदम बबाल,
ब्रिगेड ट्रेनिङ सेन्टर जस्तो ट्रेनिङ सेन्टर अरू ठाउँमै छैन। यहाँ आउनुहोस्, एकदम एजुकेसन बब्बाल तरिकाको हुन्छ, एकदम राम्रो हो। यहाँ आउनु होला, आएपछि 1-2 महिनामा थाहा पाइहाल्नुहुन्छ, एकदम बेस्ट अफ the best छ ब्रिगेड ट्रेनिङ सेन्टर।
एकदम। अनि कतिको इम्प्रुभ भइरहेको छ त अनि तपाईँको?
इम्प्रुभको त कुरै नगरौँ, राम्रो, एकदम राम्रो, एकदम राम्रो भइरहेछ।
अब ह्याभिङ कति छ नि हजुरको?
ह्याभिङको त 18-19 जान्छ,
18 19। अनि
रनिङ चाहिँ
रनिङ भनिदिनु न।
अब त्यस्तै 18सम्म हान्ने छ।
अनि ब्रिगेड गोर्खा ट्रेनिङमा कस्तो फेसिलिटीहरू छ, बस्ने खानेहरू एकदमै?
अब होस्टेलको लाइफ अब थाहै होला, होस्टेल लाइफ अब जस्तो जे गरे पनि अब ठिकै हुन्छ, अब जे भने नि राम्रै छ भनौँ ब्रिगेडमा अहिलेसम्म।
अब त्यत्रोलाई खाना पकाउँदा हल्का अब नमिठो मिठो भइहाल्छ।
एकदम राम्रो, कुक दाइ चाहिँ एकदम राम्रो, बेस्ट खाना बनाउनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो, भन्नु पर्दैन त्यो कुरा।
भनेपछि घर कहाँ गरे?
कैलाली।
कैलाली जिल्ला है।
हजुर।
ल, आउँदै गरेको 27मा इन्टेकमा
पड्किने हो, फिक्स लाउरे हो, फिक्स भन्नै पर्दैन, फिक्स सर्ट हो, भन्नै पर्दैन,
यो शब्द चाहिँ हामी दिमागमा राखिराख्छौँ।
एकदम भन्नै पर्दैन, फिक्स लाउरे हो। यहाँ जसलाई सोध्यो पनि हुन्छ, अब फिक्स लाउरे हो, इन्टेक 27 को फिक्स लाउरे हो, अब फिक्स सर्ट हो, भन्नै पर्दैन।
भन्नु फिक्स लाउरे हजुर। भनेपछि वृन्दावासिनीमा मन्दिरमा मागिसक्नुभयो भयो क्या?
मागिसकेँ मैले मागिसकेँ, भन्नै पर्दैन त्यो त।
ए भन्नै पर्दैन है।
हजुर।
ल ठिक छ।
Hello boys, good morning everyone. के छ आजको भ्लगमा हामी सबैलाई स्वागत छ।
हजुरहरूलाई स्वागत छ हजुरहरूको मिठो छोटो मिठो भ्लगमा हाम्रो
हामी एकदम हाम्रो साइन्स केही भन्न चाहनुहुन्छ कि साइन्स? हजुर केही चाहनुहुन्न? ए ल ठिक छ। आज हामी बिन्दावासिनीमा आएको दुई भाइ, मतलब हामी ग्रुप सबैजना सेन्टरको सबैजना आएको,
ब्रिगेडको गोर्खा ट्रेनिङ सेन्टरको सबैजना
ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर सबैजना आएको, एकदम राम्रो छ। हजुर पनि आउन सक्नुहुन्छ भने
एकदम धार्मिक मन्दिर हाम्रो वृन्दावासिनी मन्दिरमा हामी सबैजना आएको थियौँ र देख्न सक्नुहुन्छ ब्रिगेड गोर्खाहरू सबैजना पछाडि बसिरहेको छन्। को अब लाइन मिलाउँदै अब हामी होस्टेलतर्फ लाग्छौँ होला र हाम्रो क्लासहरू पनि चलिरहेको छ एकदम राम्रो। कस्तो चलिरहेको छ दाइ क्लास?
एकदम राम्रो चलिरहेको छ। गुरुजीले एकदम टाइम टेबल अनुसारसँग एकदम राम्रो बनाउनु भएको छ। हजुरहरू एकचोटि विचार गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, ट्रेनिङ सेन्टरमा बुझ्न सक्नुहुन्छ कस्तो छ भनेर। एकदम राम्रो छ। यहाँ मान्छे देख्न सक्नुहुन्छ कतिजना हुनुहुन्छ भनेर।
र देख्न सक्नुहुन्छ। र हाम्रो अर्को धावक हाम्रो पाल्पा जिल्लादेखि धावक कस्तो भइरहेछ नि तपाईँको पाल्पा?
के भन्नु, एकदम ठिक छ मेरो।
एकदम राम्रो।
हजुर।
ए भनेपछि मन्दिर घुम्यो, रोड रनिङ आइएर
हजुर घुम्यो।
आजको रोड रनिङ कस्तो लाग्यो त भाइ?
किन बब्बाल लाग्यो। अब यहाँ के अरे यसको नाम
वृन्दावासिनी।
बिन्दावासिनी।
विन्ध्यवासिनी ल्याउला जस्तो लागेको थिएन,
हजुर
तर सोचेको थिएन हामीले, तर यहाँ सरप्राइज दिन्छ गुरुजीले बेला बेलामा हामीलाई।
सोचेको थिएन, ल्याइहाल्यो।
सरप्राइज हो। बिन्दावासिनी भनेको एकदम राम्रो ठाउँ हो।
हामी फेरि तिनजना रुममेट है, फेरि 537 एकदम एकदम रुममेट 537को हाम्रो।
हामी हो एकदम एकदम क्लोज।
अब चाहिँ हामी फर्किँदैछौँ है, फर्किँदैछौँ, ओह्रालो लाग्यौँ। केटाहरू तल झरिसकेको छ। अब लाइन मिलाएर चाहिँ हामी जगिङमा होस्टेलतिर लाग्नेछौँ। बोइजहरू यहाँ तल झरि, कोही झर्दैछ, कोही झर्न बाँकी छ। ब्रिगेड गोर्खा बोइजहरू।
के छ सन्चै छौ?
हजुर, एकदम सन्चै छु, एकदम आरामै छु।
अनि के छ, आरामै होला नि? आज कस्तो भयो रोड रनिङ?
आज रमाइलो भयो।
ए, अनि तिम्रो घर चाहिँ कता पऱ्यो नि साथी?
मेरो घर लमजुङ दुधपोखरी एकमा।
ए मेरो चाहिँ चितवन पऱ्यो।
हजुर
मेरो नि खास गाउँ चाहिँ लमजुङै हो, अनि बाबाको पालामा बसेसरा गरेर हो।
हजुर
मेरो चाहिँ लमजुङ के अरे बाँके डाँडा हो मेरो चाहिँ घर खास।
हजुर। अनि हजुर चाहिँ कसरी आइपुग्नु भयो त ब्रिगेड गोर्खा सेन्टरमा?
म त ब्रिगेडमा चाहिँ खास अब पहिला म आजभन्दा 2 वर्ष अगाडि अब मेरो चाहिँ सानैदेखि सोच लाउरे बन्ने हो। अनि एकदमै अब कता जाऊँ, के गरौँ, कसरी ट्रेनिङ गरौँ भइरहेको थियो। अनि अब फेसबुकतिर नि हेरिरहेको थिएँ, पेजतिर, अब फेसबुकको पेजहरू अब टिकटकहरूतिर देखिन्छ नि त अहिले त।
हजुर
अनि त्यहाँबाट खोज्दाखेरि अनि ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर चाहिँ राम्रो रहेछ भन्ने मैले थाहा पाएँ। अनि त्यहाँबाट चाहिँ म आजभन्दा 2 वर्ष अगाडि ठ्याक्कै जोइन गरेँ ब्रिगेड गोर्खामा, त्यसरी आइपुगेँ ब्रिगेड गोर्खा।
हजुर।
अनि तिम्रो?
म पनि त्यस्तै हो, भिडियोबाट टिकटक भिडियो हेर्दै आइपुगेँ।
हजुर
अनि तपाईँ चाहिँ लास्ट एटेम्प भयो तपाईँको?
हजुर हजुर, यो लास्ट एटेम्प हो। फर्स्ट इन्टेक चाहिँ म डकुमेन्टमा हल्का मिस्टेक भएर गएँ, फालिनु पऱ्यो।
हजुर
सेकेन्ड एटेम्पमा चाहिँ नेट फेजसम्म गर्न पुगेँ, लाउरे चाहिँ हुन सकेन। अब फिजिकल्ली राम्रै, त्यस्तो राम्रो चाहिँ भएको थिएन, जे होस् एजुकेसन र अनि हेभिङ र रिपिटेड चाहिँ अलि राम्रै भएको थियो। रनिङ चाहिँ मेरो बिग्रेर नाम आउन असफल भयो।
हजुर।
अब योपालि चाहिँ मेरो लास्ट एटेम्प हो, योपालि चाहिँ अब धेरै राम्रो गर्छु भन्ने आशा छ। योपालि चाहिँ लाउरे भएर देखाउनुपर्छ, अनि तिमी पनि लाउरे लागेर जानुपर्छ सँगै, अब लाउरे भएर जानुपर्छ ल साथी।
हुन्छ साथी।
ल हुन्छ।
ओके, उज्जवल तामाङ बाबु होइन?
हजुर गुरुजी, म तनहुँ डिस्ट्रिक्टबाट गुरुजी।
कुन डिस्ट्रिक्ट रे तिम्रो? तनहुँ डिस्ट्रिक्टबाट। लास्ट इयर पनि तिमी त लाउरे भिडियोको मान्छे होइन?
हजुर गुरुजी,
केमा चाहिँ नि भयो, के कुरा भयोमा चाहिँ आउन सकेन अगाडि?
मेरो नेट फेज मात्र भयो गुरुजी त्यति।
नेट फेस मात्रै भयो है लास्ट फर्स्ट एटेममा नेट फेस भयो जे होस् होइन?
हजुर गुरुजी। हजुर गुरुजी।
ओके, पोहोरको भन्दा योपालि कतिको प्रोग्रेसिभ देखिरहेको छ आफूले आफूलाई चाहिँ?
हजुर, पोहोरको भन्दा यसपालि चाहिँ मैले योपालि चाहिँ धेरै नै प्रोग्रेस देखिरहेको छु आफूमा। लास्ट इयरभन्दा यो इयर चाहिँ मैले फिजिकलहरू पनि अलि इम्प्रुभ गर्न सकेको छु। लास्ट इयरको जस्तो चाहिँ छैन फिजिकल, अलि राम्रै छ गुरुजी।
राम्रो भएको छ। लास्ट इयर अब फर्स्ट एटेम्प पनि सुरुवाती क्रममा पनि भएर पनि गाह्रो भयो होला होइन?
हजुर गुरुजी।
जस्तो एजुकेसनको कुरा त गर्नै पर्दैन, अहिले एकदमै राम्रो गरिरहेछ। ब्रिगेडको टप 5मा काउन्ट गऱ्यो भने उज्जवल तामाङको नाम आउँछ, जबकि तपाईँको तिम्रो चाहिँ यो एजुकेसन लेभल एकदमै चाहिँ राम्रो छ। अझ योभन्दा राम्रो गर्नु होला बाबु। लास्ट इयरको चाहिँ कमी कमजोरीलाई सुधारेर आउँदो इन्टेकमा, यो इन्टेकमा इन्टेक 2026मा आफूले आफूलाई प्रुभ गरेर देखाउनु छ, भर्ती लागेर देखाउनु छ। आमा बाबाले सपना देखेको छ, पक्कै पनि पुरा गर्न सकिन्छ होला नि बाबु?
हजुर गुरुजी, सकिन्छ गुरुजी।
सकिन्छ? ल ओके, आउँदो यो इन्टेकमा लाउरे भएर देखाउने छ उज्जवल तामाङलाई। धेरै कुराहरू सोध्नै पर्दैन होइन, फेरि फर्केर आउनु भएको छ।
हजुर गुरुजी।
लास्ट इयर देखाउनु भयो, लास्ट इयर ब्रिगेडमा बस्नुभयो, फेरि योपालि पनि ब्रिगेड नै चुज गरेर आछ।
हजुर।
यो केही कारण छ तिमीबाट?
ब्रिगेड चुज गर्नु चाहिँ सर मेरो यहाँको फिजिकल चाहिँ अरू सेन्टरको भन्दा मलाई राम्रो लाग्छ। फिजिकल नै राम्रो लाग्छ, त्यही भएर।
है, तिमीलाई चाहिँ तिम्रो तर्फबाट फिजिकल राम्रो लाग्छ।
फिजिकल साथसाथै एजुकेसन चाहिँ अरू सेन्टरको भन्दा एजुकेसन चाहिँ यहाँ एकदम इम्पोर्टेन्स दिइन्छ फेज वानको लागि।
हजुर, प्रायोरिटी दिनुपर्ने भयो नि त।
हजुर, अब हाम्रो लागि फेज वान नै इम्पोर्टेन्स हो, त्यही भएर गुरुजीले एजुकेसनलाई चाहिँ एकदम प्रायोरिटी दिनुहुन्छ, साथसाथै फिजिकल पनि लगिराख्नु भएको छ हामीलाई।
ओके ओके, हुन्छ बाबु, अब यसरी नै राम्रो गर्दै जाऊ होइन Ujjwal Tamang.
फिजिकल। हजुर गुरुजी,
Okay, best of luck Ujjwal तामाङलाई 27को लागि। अब चाहिँ हाम्रो ब्रिगेड गोर्खा बोइजको लाउरेहरू मुभ हुँदैछ, डाइरेक्ट अब होस्टेल पुग्नेछौँ है guys.
thank you गुरुजी।
Thank you so much everyone. बब्बाल देखिरहेछौँ है भ्यू चाहिँ गाइज। यो बिन्दावासिनीभन्दा मुनिपट्टिको ठाउँमा बिन्दावासिनीमा कम्पाउन्डभित्र पर्ने दामी दामी, मलाई बब्बाल लाग्यो आजको भ्यू। मात्रै सबैभन्दा वन्डरफुल भ्यू चाहिँ यो देखिरहेछौँ। Thank you so much everyone, take care all, bye bye, see you next time. Guys अहिले चाहिँ हामी फाइनली यता चिप्ले ढुङ्गातिर आइपुग्यौँ है। ब्रिगेड गोर्खा बोइजहरू फर्किँदै गर्दा चिप्ले ढुङ्गातिर, र यतापट्टि देखिरहेछौँ हामीले चिप्ले ढुङ्गा मानवाधिकार चोक। अब भने तलतिर न्यु रोड जाने बाटो भने उताबाट बोजूहरू आउँदैछ र साथमा अब यताबाट हामी महेन्द्र पुल हुँदै रानी पौवा हुँदै अमर सिंह चोक पुग्नेछौँ होस्टेल है। ओके, हामी चाहिँ फाइनली रोड रनिङ अथवा चाहिँ बिन्दवासिनी मन्दिरको दर्शन गरेर नि आइसक्यो होस्टेलमा होइन। ओके, सबैजनाले राम्रै सकुशल आइपुग्यो त? ओके ल, अब हामीले चाहिँ अब रेगुलर क्लासहरू ट्रेनिङहरू भइरहेछ हाम्रो होइन। अझै प्रगति गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो हो। यत्रो हप्ताभरि पढेको छ, फेरि आउँदो चाहिँ नि विकली टेस्टमा त चाहे फिजिकल होस् चाहे एजुकेसन होस् राम्रो गर्नु पऱ्यो नि त हो। त्यत्रो पढेको भ्यालु त अब चाहिँ विकली टेस्टमा देखाउनु पऱ्यो नि त, कि कसो? पढेछ कि पढेको छैन भन्ने कुरो त तिमी आफूलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ रे? आफूले कतिको पढेछ कतिको तयारी गरेछ भन्ने कुरो त आफूलाई थाहा हुन्छ हो। त्यो कारणले पनि भ्यालु हुनु पऱ्यो नि त क्वेसनको पनि होइन। पढ्यो भने पो त्यो क्वेसनको पनि भ्यालु हुन्छ, तिमीले राम्रो एन्सर दिन्छ र राम्रो पोइन्ट आउँछ, राम्रो नम्बर आउँछ। पढ्दै पढेन यत्तिकै एक्जाम दियो भने त त्यो भ्यालु नै भएन हो। ओके ल, अनि अर्को कुरा भनेको हामी धेरै कुराहरूबाट चाहिँ सतर्क हुनुपर्छ। के कुराबाट रे? धेरै कुराहरू, एभ्रिथिङ, धेरै कुराहरूमा। अहिलेको जमानामा जताततै सिसी क्यामेरा, जताततै त्योभन्दा धेरै चाहिँ मान्छे पछि चाहिँ स्मार्टफोनहरू छ। के फोन छ रे? स्मार्टफोन छ। त्यो कारणले तिमीले केही गल्तीहरू गर्यो, केही चाहिँ नराम्रो कामहरू गर्यो, केही नराम्रोहरू बोल्यो भने चाहिँ भर्खरको भर्खर तिमी चाहिँ त्यो कुरामा चाहिँ क्याप्चर भइहाल्छ। त्यो कारणले गर्दा हामीले कुनै पनि ठाउँमा कुनै पनि चाहिँ एरियामा मलाई त देख्दैन होला, मैले नराम्रो काम गर्दा पनि हुन्छ, मैले जे बोल्दा पनि हुन्छ होला भनेर चाहिँ हामी कहिले पनि केयरलेस हुनु हुँदैन। कुरो बुझेछ? त्यो कारणले गर्दा जताततै मान्छेको हात हातमा स्मार्टफोनहरू छ, स्मार्ट क्यामेराहरू छ। त्यो कारणले अहिलेको जमानामा चाहिँ यस्तो कुराहरूबाट धेरै टाढा रहनुपर्छ। कतिपय नराम्रो कुराहरू, कतिपय चाहिँ तिमीले नसोचेको कुराहरू पछि फेरि चाहिँ नि आइदिन्छ नराम्रो चाहिँ भएर। ल आजलाई यति नै। ल बोजूहरू सबैजना class time, training time properly चाहिँ क्लासहरू जाने है त। टाइम टेबल एकदमै क्याप्चर गर्नु पऱ्यो। अरू केही छ? ओके ल बोजू आजलाई यति नै। अब ए ग्रुप क्लास जानेछ भने बी ग्रुप रिफ्रेस भएर चाहिँ झट्ट चाहिँ खाजासाजा खानेछ है त। ओके आजलाई यति नै। टोली मुदु राइट डिसमिस।